हाई फ्रेन्ड्स, नमस्ते। Welcome all of you to my channel. अहिले नेपालमा अब राजनीतिक माहौल भन्नुपर्छ, किनभने फागुन 21, 2082 सालमा चुनाव हुने अब निर्वाचन आयोगको आफ्नो तयारी छ र at the same time Nepal गभर्मेन्टले को पनि एउटा जिम्मेवारी के छ भने अहिलेको सुशीला लेड गभर्मेन्ट कि अब चुनाव गराउने भनेर। र त्यसै सन्दर्भमा डिफ्रेन्ट पार्टिज, अब पुराना दल भनौँ या नयाँ दल भनौँ, र डिफ्रेन्ट हामी अब नयाँ नयाँ फेस हेर्न सक्छौँ। अब स्टार्टिङ फ्रम नेपाली कङ्ग्रेसबाट कुरा गरौँ। अब पहिला पहिला अब आर्जु राणा देउवाले चाहिँ अब टिकट कसलाई दिने, के गर्ने भन्दाखेरि सी युज टु डिसाइड, किनभने उहाँको बुढा यानि शेरबहादुर देउवा त्यतिखेर अब भनौँ न सभापति नेपाली कङ्ग्रेसको चाहिँ। तर अहिले चाहिँ सिचुएसन चेन्ज भइसकेको छ, किनभने अहिलेको करेन्ट सभापति भनेको नेपाली कङ्ग्रेसको चाहिँ अब विथ भिजन भन्नुपर्छ नेपाली कङ्ग्रेसको चाहिँ अब गगन थापा। अब कति बुढा बुढा नेपाली कङ्ग्रेसका नेताहरूले टिकट नै नपाएर उहाँको अलग्गै गुनासो होला। तर अर्को च्यालेन्ज गगन थापालाई के छ भने नेपाली कङ्ग्रेसको चाहिँ ब्रान्डलाई कसरी मेन्टेन गर्ने, जसको लागि चाहिँ अब सिट चाहिँ धेरै जित्न जरुरी हुन्छ। र अर्को भनेको चाहिँ अब सिपिएन युएमएल भन्छौँ, हो एमाले। अब अहिलेको फेरि केपी शर्मा ओली नै अब सभापति हुनुभयो र उहाँको नेतृत्वमै अब जस्तो he would be the अब Prime Minister of Nepal candidate for coming elections, र उहाँलाई टक्कर दिनलाई फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ बालेन थापा, जो कि पहिलाको काठमाडौँ महानगरपालिकाको मेयर, अनि अर्को चाहिँ कम्युनिस्ट पार्टी अफ नेपाल यानि माओवादीको को को नेताहरू मैदानमा आइरहेका छन् भन्दाखेरि खासै उनीहरूको चाहिँ अब जुन स्ट्राटेजी नै पब्लिकलाई थाहा हुन सकेका छैन। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब नेताहरू चाहिँ यस बाटोमा अब एग्रेसिभ वेमा हामी पोलिटिक्समा आएको भन्ने देख्छौँ। र त्यस्तै मधेस केन्द्रित दलहरू चाहिँ अब मर्ज भएर उहाँहरूको आफ्नै एउटा के छ भने अब मेजोरिटी सिट कसरी ल्याउने भन्दाखेरि। तर नेपालको पोलिटिक्समा मलाई अहिले पनि के लाग्छ भने जतिसुकै प्रचार प्रसार गरे पनि कुनै पनि पार्टीको चाहिँ मेजोरिटी सिट आउने छैन यदि इलेक्सन त्यही डेटमा भयो भने साथीहरू चाहिँ। र अर्को मलाई के लाग्छ भने जस्तो कि युनाइटेड स्टेट्समा अब प्रेसिडेन्टको इलेक्सन अगाडि अब जो क्यान्डिडेट हुन्छन् उनीहरूको बिचमा अब डिस्कसन भइरहेको हुन्छ कि डिस्कसन अफ जुन एजेन्डा भन्छौँ त्यो चाहिँ एजेन्डा अब जस्तो कि अब बालेन शाह, जस्तै अब केपी ओली या गगन थापा होस् या प्रचण्ड होस् या अरू पार्टीका नेताहरू चाहिँ त्यो चाहिँ एजेन्डा चाहिँ क्लियरिटी हुनु पर्यो साथीहरू चाहिँ। यस्तो होइन कि अब if I would be the prime minister Nepal चाहिँ डेभलप भइदिन्छ, it's fine, तर त्यो कसरी विकास हुन्छ त, त्यसको रोड म्याप क्लियर हुन जरुरी हुन्छ साथीहरू चाहिँ। यो भनेको चाहिँ मेयरको चुनाव होइन कि अब बालेनजीले अब भनौँ न अब एज अ प्रोफेसन्स उहाँ चाहिँ इन्जिनियर, ऱ्यापर, अब स्ट्रक्चर इन्जिनियर, अब ऱ्यापर, अब यो ऱ्यापिङ तरिकाले त देश चल्ने छैन फेरि, या हामी जुन स्टेटस भन्छौँ स्टेटसको बलमा देश चल्दैन फेरि। अब पोलिटिकल मोमेन्टमको कुरा गर्दाखेरि अब सोसियल मिडियामा we could feel कि चुनावको माहौल छ, तर साँच्चीकै अब तपाईँ जुन मेन अब सिटिजहरूमा जानुभयो भने साथीहरू चाहिँ त्यो चुनावको माहौल चाहिँ you could not feel it.
But anyway, big agenda भन्नेकै कस्तो छ भने नेपालमा पोलिटिकल स्टेबिलिटी कसरी ल्याउने, that is the big agenda साथीहरू चाहिँ। अब जुन एउटा थियो कि अब राजतन्त्रलाई हटाएर लोकतन्त्र आइसकेपछि चाहिँ there will be the drastic change in our overall Nepal development हुनसक्छ, अब एभ्रिथिङ will be fine. तर त्यसको ठ्याक्कै रिभर्स हुन गयो साथीहरू चाहिँ। अर्कोतिर जस्तो जेनजी मुभमेन्ट भइसकेपछि जुन आयो कि एउटा एजेन्डा थियो कि अब यसो यसो हुन्छ भन्दाखेरि, तर यसो हेर्दाखेरि त्यो जेनजी मुभमेन्ट पनि एउटा न्यारेटिभ सेट गरेको थियो कि एगेन्स्ट the अब केपी शर्मा ओली भनौँ या अरू पार्टिजको भनौँ कि आफ्नो जुन पार्टीको ब्रान्डिङ गर्ने भनेर। त स्टिल पब्लिकको चाहिँ ट्रस्ट, अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै होस् या कुनै अरू पार्टी होस्, त्यो पब्लिक ट्रस्ट जुन भन्छौँ हामी, अब त्यो मिट गर्न सकेका छैन साथीहरू चाहिँ। जुन एक्सपेक्टेसन भन्छौँ, people have more expectations from the let's see राष्ट्रिय स्वतन्त्र पार्टी या अरू नयाँ नयाँ पार्टिजहरूको चाहिँ। तर उहाँहरूमा क्लियर भिजन नहुँदाखेरि कस्तो छ भने जुन भोटर भन्छौँ, भोटरको चाहिँ अब they might be confuse साथीहरू चाहिँ on what agenda they could cast the vote in coming elections. And that's why let's hope that कि we would have a कुनै पार्टीको होस्, मेजोरिटी गभर्मेन्ट होस्, त्यो नहुँदाखेरि पनि फेरि मिलिजुली सरकार हुँदाखेरि पनि फेरि त्यही बाटोमा हामी जान्छौँ कि एभ्री 6 मन्थ या वान इयरमा सरकार चेन्ज भइराख्ने। यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पार्छ भन्दाखेरि जसलाई हामी भन्छौँ कि पोलिटिकल स्टेबिलिटी नहुनु भनेकै साथीहरू चाहिँ is all about political risk। अब पोलिटिकल रिस्क जुन कन्ट्रीमा छ भने चाहिँ how could we expect that the कि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुन्छ, there will be the good employment opportunities? That is the challenges साथीहरू चाहिँ। यही भन्दै म आजको यो भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। Let's hope that election होस्, सर्टेन चेन्ज होस् नेपालमा। यही भन्दै म आजको भिडियो कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट मन परेको छ भने लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.